घरको छत समेत फुटाएर चाहिँ लैजाँदैछन् यहाँ टिचिङ पछाडिको सुकुम्बासीले चाहिँ हैन। आज चाहिँ यो सुकुम्बासीको पछाडि चाहिँ म पुगेको थिएँ। यहाँनिर चाहिँ आमामामा गाडीको लाइन सबजना छतदेखि लिएर घर सबै फोडेर चाहिँ फलामहरू चाहिँ सबै लाने टोलीहरू थिए भने हैन। गाडीको लाइन यति धेरै थियो, यति धेरै थियो आज हैन। गाडीमा चाहिँ एकदमै सामान ओसार प्रसार गर्ने चाहिँ म्याक्सिमम मान्छेहरू थिए। यहाँनिर चाहिँ जे होस्, बालेनको एउटा कुराले मात्रै पनि देशमा चाहिँ यति ठुलो परिवर्तन आउँदो रहेछ है। सबैजना चाहिँ त्राही त्राही भएका छन्। अब आजभरिमा सामान ओसारेन भने भोलि चाहिँ जेसिबी आएर डोजर आएर चाहिँ तुरुन्तै भत्काउने काम हुन्छ भनेको भएर चाहिँ आजै सबैजना आत्तिएर चाहिँ आफ्नो सामानहरू सबजना ओसार्न थालिसके है। यो चाहिँ अहिले मैले खिचेको दृश्य चाहिँ टिचिङ हस्पिटल महाराजगञ्ज पछाडिको दृश्य हो हैन। यहाँनिर चाहिँ सुकुम्बासीले चाहिँ सबैजनाले चाहिँ प्रायः चाहिँ आफ्नो सामान प्याक गर्दैछन् भने यहाँ चाहिँ धेरै भाडामा बस्ने मान्छेहरू पनि छन् है। यो सुकुम्बासीभित्र महिनाको 5000 10,000 सम्म भाडामा तिरेर बस्ने पनि धेरै व्यक्तिहरू थिए र यसरी एकैचोटि सहरै पुरै जस्तो खाली हुँदाखेरि चाहिँ कोठामा बाल पनि नपाएको भनेर चाहिँ धेरै साथीहरूले चाहिँ गुनासो पनि गरे हैन। कोठा भाडामा पनि पाइएन, बस्नलाई कोठा पनि पाएन भनेर चाहिँ धेरैले भन्दै थिए। यस्तै छ यहाँको टिचिङको अवस्था चाहिँ हैन। अनि यो यति मात्र हो र यहाँनिर चाहिँ अनि कबाडीहरूलाई चाहिँ दसैँ जस्तो भएको छ है। कबाडी बोक्ने भैयाहरू चाहिँ एकदमै साइकलमा चाहिँ सामान ओसारेरै भ्याएको छैनन्। आज चाहिँ कबाडीको नि धेरै भाउ भयो रे भनेर चाहिँ यहाँ केटाहरू चाहिँ पुरै हल्ला गर्दै थिए। पछि दिनरात भेटिन्थ्यो कबाडी, तर आज त कबाडीलाई पनि भेट्न चाहिँ गाह्रो पर्यो हैन। उनीहरूले चाहिँ भाउ खोजे धेरै भनेर भन्दै थिए है।